हेलो नमस्ते, गुड मर्निङ गाइज, यहाँहरूलाई स्वागत छ मेरो एकेएस युट्युब च्यानलमा है। अहिले चाहिँ म घरदेखि यानि कि बुटोलदेखि म पोखरातिर जाँदैछु। म चाहिँ अब फर्स्ट टाइम यहाँ बुलेटमा अलिकति लङ ड्राइभमा जाँदैछु। सो के कस्तो अनुभव हुन्छ म तपाईँहरूलाई सेयर गर्नेछु। ओके गाइज, ल यो भिडियोमा चाहिँ म यो रोयल इनफिल्डको 350 क्लासिकलले तपाईँहरूलाई कति माइलेज दिन्छ भनेर म टेस्ट गर्दैछु अहिले चाहिँ है। मेरो चाहिँ अहिले लगभग 2108 किलोमिटर चाहिँ गुडिसकेको छ। भर्खर ट्याङ्की फुल गरेर म पोखराको लागि चाहिँ निस्किँदैछु। पेट्रोल पम्पदेखि जस्ट 100 मिटर म अगाडि आएर यो भिडियो बनाउँदैछु। सो अब यहाँदेखि चाहिँ म निस्किँदैछु। सो हेरौँ अब पोखरा पुगिसकेपछि त्यहाँ जाँदाखेरि कति किलोमिटर हुन्छ, त्यसपछि हामी यसको माइलेज टेस्ट गर्नेछौँ। ल फाइनली गाइज है, म चाहिँ यहाँ बर्दुङ आइसकेको छु। यहाँदेखि हामी राइट जान्छौँ। ल गाइज है, अब लगभग लगभग म वालिङ पुग्न लागिसकेँ। सो यहाँ एकछिन रेस्ट गरिरहेको छु। त्यो बेलामा यसो बाहिरको भ्यू देखाउँदैछु तपाईँहरूलाई। अब यहाँदेखि लगभग 2.5 घन्टा लाग्छ पोखरा पुग्नको लागि।
ल फाइनल्ली गाइज, म चाहिँ अहिले अब यो टिभी चोकमा आइसकेको छु पोखरा है। यहाँ आउँदाखेरि मेरो लगभग लगभग 2262 किलोमिटर पुगिसकेको छ। म बुद्ध चोकमा छु।
गाइज ल अब चाहिँ हामी यहाँ माइलेज क्यालकुलेसन गर्दैछौँ। सो पोखरा बुटोलदेखि पोखरा आउँदा म 2262 किलोमिटर मेरो थियो भने बुटोलमा हाम्रो चाहिँ 2108 किलोमिटर थियो। सो 154 किलोमिटर रनिङ भएको छ र यहाँ आएर मैले पेट्रोल चाहिँ 3.85 राखेको छु। सो गर्दाखेरि ल मिनिमम पनि नर्मल्ली हिँड्दाखेरि पनि 40को माइलेज चाहिँ दिँदो रहेछ है गाइज। ल
ओके गाइज, ल फाइनल्ली म चाहिँ पोखरा आइपुगेको छु। यहाँ आएर अब यो बाइकलाई फुल ट्याङ्की गरेर सबै कुराहरू गरेर माइलेज टेस्ट गर्दाखेरि जोस 40को माइलेज चाहिँ आरामसँग दिँदो रहेछ है। नर्मल्ली पनि अब बुटोलदेखि पोखरासम्म जाँदाखेरि उकालो ओह्रालो धेरै बाटोहरू छ होइन, कुनै 20को स्पिड पनि हिँड्नुपर्छ होइन। 40 50 60को स्पिडसम्म हिँड्दाखेरि पनि आरामसँग 40को माइलेज चाहिँ जे होस् दिँदो रहेछ है। अनि बुटोलदेखि पोखरासम्म जाँदाखेरि लगभग लगभग खाजा खाने र एकछिन रेस्ट गरेर मजाले हामी 5 घन्टामा आरामसँग पुग्न सकिन्छ पोखरामा है। अहिले चाहिँ म यहाँ बुद्ध चोकमा छु। सो जे होस् रमाइलो जर्नी भयो होइन। सो एकदम अन्तिमसम्म यो भिडियोलाई हेरेर यथार्थ मैले माइलेज टेस्ट गरेर यसमा राखिदिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो बाइकले चाहिँ कति माइलेज दिएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you.